हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुन्ने। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म त अलिकति सन्चो छुइनँ, आज रुगा लागेको छ धेरै नै। मेरो भोइसबाट नै थाहा पाइसक्नु भएको छ होला हजुरहरूले म कतिको सन्चो छुइनँ भन्ने कुरा। र हजुरहरूले सोच्नु भएको होला यस्तो जाडो महिनामा पनि किन चस्मा लगाएको होला भनेर। मलाई एकदमै रुगा लागेको हुनाले मैले आँखा हेर्न पनि सकेको छैन कि, एकदम तिरमिर तिरमिर भइरहेछ। सो मैले आज चस्मा लगाएको छु अनि म आज पनि चेलीबेटी दिदीबहिनीहरूको ड्रेस लाएर किन रेडी भयो होला त नि भन्नुहुन्छ भने म आज भदिनीको दोकान ओपनिङमा जाँदैछु। आज भदिनीले आफ्नो दोकान ओपनिङमा हामी सम्पूर्ण दिदीबहिनीहरूलाई निमन्त्रणा गर्नुभएको छ। सो हामी सम्पूर्ण दिदीबहिनीहरू जानेछौँ र भदिनीले कुन कुन कपडाहरू राखेको छ अनि भदिनी साउनी को हुनुहुन्छ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अब एकछिनमा हामी निस्किन्छौँ, हेर्दै गर्नुहोला। सो गाइस, म चाहिँ महेन्द्र पुल आइपुगेँ अनि साथीहरू आइपुग्नु भएको छैन। म साथीहरूको प्रतीक्षामा छु, एक्लै एक्लै बसिरहेको छु साथीहरूलाई कुरेर। फाइनली साथीहरू, हामी चाहिँ आइपुग्यौँ दोकानमा। अब भित्र जानुपर्ने हुन्छ साउनीलाई भेट्न है। जाने चाहिँ यो योकोहामा भित्र रहेछ है त साथीहरू। ल, गोल्डन गर्ल्स बुटिक। मुल्स्यो। खोइ खानु म साउनी चो दोकान खोइ दि तोदिमी DS collection Lalchand plaza चिप्ले ढुङ्गा रहेछ। खोइ साउनी कता छ त नि साउनी? साउनी कता गयो नानी? तिमी पनि सानो साउनी हो नि, किन मुख छोपेको? सानो साउनी यस्तो रहेछ है। फाइनली हामी चाहिँ आइपुग्यो दोकानमा। ल, हाम्रो साउनी हुनुहुन्छ। साउनी त हो नि, के हो त नि? के के छ साउनीको दोकानमा? साउनी नै हो। ल बेल छाम हुने नानी किन? नमस्कार नमस्कार। ल स्वेटरदेखि लिएर लुङ्गी आवश्यक परेको खण्डमा आउन सक्नुहुन्छ सबैजना, होइन त? अहिलेसम्म पनि हामी यहीँ छौँ। यस्तो राम्रो राम्रो कपडाहरू पाइन्छ यहाँ डिजी कलेक्सनमा। चिया टाइम बल्ल भयो साथीहरू। पायो के पायो?
ल गाइस, हामी त चियानी थपेर खोइ फेरि भिडियो हो, चियानी थपेर खान्छ गाइस। ल लोभी त होइन, यो चिया त थपेर खान पर्यो नि, जाडो छ।
यतातिर कस्तो ब्लर आएको यार।
साथीको पसलमा आएको।
यता हेर्नु चिया गाइस।
ल गाइस,
चियाको साथमा खाजा पनि रहेछ। ल धन्यवाद।
खाजा।
छे।
तिनीहरूलाई नि देखाउन गाइस।
ए, आइज न ए गाइजहरू। चियर्स चियर्स चियर्स। ल खाजा गाइज, खाजा धरी पायो है, चिया मात्रै होइन खाजा धरी पायो।
खाजा खाँदै हामी।
समोसा।
धेरै धेरै बधाई छ।
ल, धेरै धेरै बधाई छ है।
फेरि पनि राम्रो राम्रो
बेसरी चलोस्, त्यसै राम्रो होस्।
एकदम उन्नति प्रगति होस् है।
होस्।
किन हो र दे? अब यस्तो राम्रो काम आँटेको छ, उन्नति प्रगति होस्, धेरै धेरै शुभकामना तथा बधाई है।
सधैँ बेला छ्याउ त
हामी अब फेरि फेरि आउँछ नि त हामी होइन, मिलाएर दिनु पर्यो अनि चाहेको जस्तो राख्नु पर्यो। आइहाल्छ नि हामी दिदीबहिनी, यति धेरै दिदीबहिनी, दिदीहरू बहिनीहरूलाई पनि देखाइदिनु नानी, यति धेरै दिदीबहिनीहरू आइहाल्छ नि है।
नानी लेम्टी लाउनु लाउनु। ए भयो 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 भयो।
गरिसक्यो।
बाँधिदिनु मस्त है।
के ल हामी खैरो त भए क्या म न कृषि फेरि हाल्न चाल्नु फेरि सकिनु के अरे भन्छ फेरि।
उजो मारे खान्थे बा।
के के भन्नु पर्यो त?
सबैजनाले यस्तो यस्तो गर्नु उरान्दा।
जाने बेला भयो र? जाने बेला भएको हो नानी? कति धेरै सपिङ गर्यौ? एक मुष्ट हो, दुई दुईवटा किन्यो हो र? ल, सबैजना जाने तयारीमा।
दिदीले लियो यारका।
बाई बाई। हेर्नु बाई बाई नभने, हेर्नु बाई बाई बिना न्यायोले। Bye bye. ओके हो, ल गयो है त अब साउनी। ल बाई बाई। ल दिदीहरू भर्खरै आउनुभएको छ, हामी चाहिँ गयौँ है। गुरुङ फेन्सी भन्ने हो कि डिएस कलेक्सन भन्ने हो, जे भए पनि हामी अब यहाँबाट हिँड्यौँ है। किन्नुपर्ने कुराहरू किनिसक्यौँ, अब फेरि फेरि आउँदै गर्छ नि, don't worry है। ल है दिदीहरू गयो है हामी। ल बाई बाई बाई। के ङाइ चुमल दे। ङोल्सो याइ ओ ङोल्सोले यो स्वागत छ मेरो भ्लगमा। चो ल याइ ओ चो ङोल्सो। Bye bye. हामी गयौँ अब गुरुङ कलेक्सनबाट। बाहिर चाहिँ एकदमै रवि लामिछानेको समर्थकलाई अश्रु ग्यास छरेको अवस्था। अश्रु ग्यास छरेको हुनाले यहाँ एकदमै ग्यासको असर परेको छ सबैजनालाई। मलाई भने रुगाको असर छँदैछ। रवि लामिछाने आउनु भएको हो के हो? रवि लामिछाने जिन्दाबाद हो। यहाँ छ नि विवाद हो।
नेपाली जनताको एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
ग्यारेन्टी गर। नेपाली जनताको एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ।
जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
नागरिक विद्रोह जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
मैले आग्रह गर्न चाहिरहेको छु, जो हामीलाई सुन्नु भएको छ, छेउछेउमा बसेर हेर्नु भएको छ, यो कुनै पार्टी विशेष, कुनै एउटा दल विशेष, कुनै व्यक्ति विशेष आन्दोलन होइन, यो देश बचाउने।
फेरि पनि आयौँ हामी माला पसलमा।
के हुन्छ नि
माला। महेन्द्र पुलको अवस्था यस्तो छ साथीहरू आज। ओ my God. म चाहिँ अर्कै ग्रुप भेट्यो, अहिले अर्कै ग्रुपसँग छु है। अनि एकदमै जाम छ महेन्द्र पुल आज। अश्रु ग्यास छरेर यहाँ एकदमै असर परिसक्यो जनमानसलाई। के गर्नु, यस्तो छ साथीहरू, नेपालको कानुन आफै जानुन्।
त्यसमा त फाइदा हुन्छ नि है, चटपट तरकारी।
आज थाकी थाकियो।
कस्तो फोन हो? हेलो।
सो गाइज, फाइनली म घर आइपुगेँ। हुन त हामी बजारबाट छिटो नै हिँडेको, तर बिचमा साथीहरू भेट भयो। त्यस्तै हो नि त होइन, साथीहरू भेट भएपछि भुलिहाल्छ। सो भर्खरै मात्र म घर आइपुगेँ। हामी यति धेरै दिदीबहिनी छ कि सम्पूर्ण दिदीबहिनीहरू उपस्थित हुन त सकेन, जान सकेन, तर पनि कतिपय दिदीबहिनीहरू गयौँ अनि आफ्नो इच्छा अनुसारले सामानहरू पनि किन्यौँ होइन। मैले पनि किनेँ, मैले देखाउन बिर्सिरहेछु हजुरहरूलाई, म पक्कै देखाउने छु। अनि भदिनीलाई एकदमै बधाई दिन चाहन्छु, उन्नति प्रगति होस्। यो भनेको सुरुवात हो, उहाँले भर्खर मात्र सुरुवात गर्नुभएको छ। थोरै थोरै एक दुई गर्दा गर्दै धेरै हुने हो नि त। सो एकदमै बधाई तथा शुभकामना दिँदै कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।